नजरमा माया बस्यो एकै नजरमा, माया धरानी माया धरानी माया धरानी हो माया धरानी।
अवस्था पनि छ। त्यति बेलाको बसाइमा सनीको आचरण कस्तो लाग्थ्यो तपाईँलाई?
अब राम्रो नै थियो हैन। अब प्र्याक्टिसको बेला पनि अनि मैले हैन अब प्र्याक्टिस केही गर्दैछ भने बिसाखा यस्तो किन मतलब केयरलेस किन गरेको, अब राम्रोसँग प्र्याक्टिस गर भन्ने हैन, सम्झाउने एउटा हुन्छ नि अब लिड गरे टाइपमा अब एउटा दाईको जस्तै मतलब दाई भनिसकेपछि उहाँलाई अनि राम्रो ट्रिट गर्नुहुन्थ्यो र अलि फनी टाइपको पनि हाँसो पनि लगाउनुहुन्थ्यो, बेला धेरै एन्टरटेनमेन्टवाला हुनुहुन्थ्यो र एकदम राम्रो लाग्छ।
सनी विश्वकर्मा लोक स्टार आइडल हुँदै गर्दाखेरि त्यो घोषणा हुँदाको क्षणलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
अब हैन नेम अब विनरको अब नेम एनाउन्समेन्ट हुने बेला एकदम के कस्तो हुन्छ नि, म त जस्ट फिङ्गर क्रस गरेर बसिरहेको थिएँ सनी विश्वकर्माको। अब धेरै सपोर्ट पनि मिलिरहेको थियो उहाँकोलाई। अब एउटा मलाई त थाहा नै थियो कि अब उहाँ नै हुनुहुन्छ जस्तो त
पहिले कन्फर्म थियो सनी विश्वकर्माले जित्छ भनेर?
मलाई त त्यस्तै नै लागेको थियो है। अनि त्यहाँ धेरै भनी नि भन काली भनी नि भन, मेरो यस्तै छ लाली जोबन, जोबन यस्तै छ लाली जोबन। मलाई हैन नेपाली इन्डस्ट्रीमा अब मलाई मनपर्ने पहिलेदेखि नै भनेपछि पौल शाह हुनुहुन्छ, किनकि उहाँ एउटा म्युजिक भिडियोदेखि नै अब मतलब के हुन्छ नि पहिला पहिला त्यहाँदेखि आउनुभएको थियो।
पल्सा
अब लाग्छ धेरै स्ट्रगल पनि गर्नुभएको छ उहाँले हैन, त्यसैले मलाई उहाँ मनपर्छ।
पल्सा मन पराउनुहुन्छ। हिरोनी मध्ये
तिमीले जापानी साडी यो तिजमा लाउने हो, राजै यो तिजमा लाउने हो, दिदी र बहिनी भेटमा हुन्छौँ, दिदी र बहिनी भेटमा हुन्छौँ, नाच्ने र गाउने हो राजै नाच्ने र गाउने हो। मादलो गीत सङ्गीतमा हैन यो लाइनमा अब हुनुपर्छ भनेर फर्स्ट मेरो प्रेरणा भनौँ न मेरो बाबादेखि नै, उहाँदेखि नै मलाई यो प्रेरणा आएको हो।
बाबाबाट आएको है।
बजाइदेऊ साइला नाचुमा फनफनी घुमेर, तिजमा रमाइलो गरौँ आउँदैन फर्कियो। मतलब कि अब बचपन मतलब अलि दिमाग उनीहरू म्याच्योर भइसकेको हुन्न, त्यही पनि होइन लभ यस्तो गरेर धेरै केसेसहरू हुन्छ जस्तो देखिरहेको हुन्छ कि हाम्रो सोसाइटी हाम्रो स्कुलमा पनि अब हामीभन्दा जुनियरहरू पनि उनीहरूको अब हुन्छ नि अब स्कुलमा कहिले कस्तो अब मजा उ गर्दा सुनिरहेको हुन्थ्यौँ कि हामीभन्दा जुनियरहरूको पनि होइन भाइ बहिनीहरूको अब एकदमै लभ परिरहेको हुन्थ्यो त्यो चिज।
तपाईँको सोसाइटी हामी हाम्रै समाज फलानासँग लभ पऱ्यो है, योसँग लभ परिरहेछ, डेटिङ गइरहेछ होइन।
नमस्ते, म बिसाखा शाही, हजुरहरू हेर्दै हुनुहुन्छ जनआवाज नेपाल। कृपया यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ। म कैलाश। यति बेला तपाईँ विभिन्न मिडिया मार्फत यो नयाँ भिडियो तपाईँ यति बेला हेरिराख्नु भएको छ। अन्तिमसम्म हामीलाई फलो गर्नुहोला। आजको यो बसाइ अत्यन्तै रमाइलो हुनेछ। यति बेला फ्रेममा देखिसक्नु भएको छ, म यति बेला दाङ जिल्लाको लमही बजारमा आइपुगेको छु साथीहरूसँग। यति बेला यो बसाइमा अत्यन्तै रमाइलो कुराकानी हुनेछ। रोचक र रमाइला कुराकानी साथमा तपाईँको समय बितेको पत्तै हुने छैन। हामीलाई विभिन्न मिडियाबाट हेर्दै गर्नुहोला, फलो भने गर्दै गर्नुहोला। यति बेला फ्रेममा देखिसक्नु भएको छ के अरे हाम्रो नाम बिसाखा होइन। यति बेला फ्रेममा देखिसक्नु भएको छ बिसाखा शाही, चर्चित गायिका हुनुहुन्छ। गोल्डेन आइडल स्टारमा पनि देखिसक्नु भएको छ भने आइएमई लोक स्टारमा पनि तपाईँले देखिसक्नु भएको छ होला र विभिन्न युट्युब च्यानलहरूमा पनि यति बेला भाइरल भइसक्नुभएका बिसाखालाई यति बेला तपाईँहरूको बिचमा स्वागत गर्न गएको छु। नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु। अनि हजुर?
ठिक छु म पनि होइन। पछिल्लो अवस्था समय कसरी बितिरहेको छ?
अब पछिल्लो अवस्था त अब लकडाउन छ होइन, त्यसले घरमै अब बस्यो खायो होइन, एकछिन रियाज अब गीतहरू गायो त्यसरी नै।
तपाईँ त विभिन्न च्यानलहरूमा आइसक्नु भएको छ, मिडियामा आइसक्नु भएको छ होइन, सबैले तपाईँलाई चिन्नुहुन्छ दर्शकहरूले। यो लकडाउन अवधि तपाईँलाई फाइदा भयो कि बेफाइदा भयो? एउटा हिसाबले फाइदा नै भयो होइन, घरभित्र बसेर चाहिँ अलि रिलेसन अलिक गर्न पनि पाइएछ है।
हजुर हजुर।
विशेष तपाईँ चर्चित गायिका पनि भनिन्छ होइन, विभिन्न आइडलमा तपाईँले देखिएको पनि छ। यो सुरुवात त यो प्रेरणा कसरी आयो गीत सङ्गीतमा जानुपर्छ भन्ने?
अब यो गीत सङ्गीतमा हैन यो लाइनमा अब हुनुपर्छ भनेर फर्स्ट मेरो प्रेरणा भनौँ न मेरो बाबादेखि नै, उहाँदेखि नै मलाई यो प्रेरणा आएको हो।
बाबाबाट आएको है। यति बेला दर्शकवृन्दले पनि हेरिराख्नु भएको छ, तपाईँको बुवाको नाम के हो भनेर खुल्दुली लाग्न पनि सक्छ नि है।
हजुर। ए, मेरो बुवाको नाम चाहिँ राजु शाही।
उहाँ पनि सङ्गीतमै हुनुहुन्छ होइन, गीत सङ्गीतमा चाहिँ अलिक पोख्त हुनुहुन्छ भन्ने मैले पनि सुनेको छु होइन।
हजुर।
अनि तपाईँ कुराकानी गरौँ, कुराकानी गर्नुभन्दा पहिले पक्कै पनि दर्शकले फेरि होइन के आउँछ त होइन, विशाखाको केही चाहिँ रचना, केही चाहिँ गीतहरू सुनिहाल मुखार बिन्दुबाट भनेर पनि हतार पनि हुनसक्छ, त्यो कौशलता पनि हुनसक्छ। सुरुमा हामी कुनै गीत चाहिँ सुन्छौँ।
ओके। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौन यो, रात दिन तिम्रै यादमा फेरि सिरानी, माया धरानी, माया धरानी, माया धरानी, हो माया धरानी। धरानाको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी, माया धरानी, माया धरानी, हो माया धरानी।
अति मिठो गाउनु हुँदो रहेछ। तपाईँको चर्चा बजारभरि छ है, सारा दुनियाँभरि छ, धेरै नेपालीहरूले दर्शकहरूले पनि मन पराएका छन्। तर पहिलोचोटि आज म तपाईँसँग भेट्दैछु, मिठो गाउनु हुँदो रहेछ। तपाईँ जस्तै नेपालको रियालिटी सो, सबैभन्दा ठुलो रियालिटी सो आइएमई लोक स्टारमा पनि जानुभएछ होइन, त्यसपछि गोल्डेन आइडलमा पनि जानुभएछ।
हजुर।
फर्स्ट कुनमा जानुभयो तपाईँ चाहिँ?
फर्स्ट म चाहिँ
अडिसन कहाँबाट कुनमा दिनुभयो?
यही घोराइदेखि दिएको थिएँ, गोल्डन स्टार।
गोल्डेन स्टारमा दिनुभयो, त्यसपछि लोक स्टारमा हो।
हजुर।
अनि गोल्डेन स्टारको कुराकानी गरिहाल्यौँ, तपाईँ कहाँसम्म पुग्नुभयो?
गोल्डन स्टारको चाहिँ म first runner up।
First runner up हुनुभएको थियो है।
हजुर।
कस्तो लाग्छ त्यो क्षणहरू, त्यही दिनहरू कस्तो लाग्छ अहिले सम्झिँदा?
एकदमै अब हुन्छ नि त्यो, अब सबै मेमोरी छ त्यो दिनहरूको, एकदमै रमाइलो थियो, रमाइलो लाग्छ अहिले पनि सम्झिँदा त।
त्यहाँभित्र बसेर काम गर्नु पर्दाखेरि कति सङ्घर्ष हुँदो रहेछ है, साथीभाइहरूसँग कति प्रतिस्पर्धा गर्नु पर्दो रहेछ, कस्तो हुँदो रहेछ सङ्गीत क्षेत्रमा?
हजुर। अब सङ्गीत क्षेत्र भन्ने अब
विशेष तपाईँ त गायिका हुनुहुन्छ होइन?
हजुर, अब प्रतिस्पर्धा गर्दा अब होइन, अब धेरै चिजहरू हुन्छ कि अब प्रतिस्पर्धामा अब होइन, जस्तो सोरमा गइसकेपछि अब हुन्छ नै, अब धेरै अब अरू कन्टेस्टेन्टहरू पनि आउनुभएको हुन्छ र सबैमा होइन अब मभन्दा पनि राम्रो राम्रो गाउनेहरू पनि हुनुहुन्थ्यो र त्यसैले अब प्रतिस्पर्धामा हुँदा होइन कहिले आफ्नो पर्फर्मेन्स दिइसकेपछि अब त्यो रिजल्टमा अब के हुन्छ होला होइन, अब अगाडि राउन्डमा बढिन्छ कि बढिँदैन भन्ने त्यस्तो हुन्थ्यो फिल।
त्यो फिल चाहिँ हुन्छ है पक्कै पनि।
हजुर।
अडिसन अर्थात् त्यो पर्फर्मेन्सभित्र त्यो भित्र बस्दाखेरि साथीहरूसँग कम्पिटिसन होइन, मभन्दा त्यो साथी अगाडि जाने कि म जान पाऊँ भन्ने त्यस्तो चाहिँ बाहिर जति चाहिँ सम्बन्ध साथीको सम्बन्ध भए पनि आत्मा चाहिँ त्यो हुन्छ भन्नु खोज्नु भयो होइन।
हजुर। हजुर।
यति बेला दर्शकहरूले थुप्रै ठाउँबाट हेरिराख्नु भएको छ, यो तपाईँको परिचय त पटक पटक दिइराख्नु पर्दैन होइन। फेरि पनि कुराकानी गरौँ। तपाईँ आइएमई लोक स्टारमा जानुभएछ होइन, कतिसम्म पुग्नुभयो आइएमई लोक स्टारमा?
हजुर। आइएमई लोक स्टारको म टप 20 कन्टेस्टेन्ट।
टप 20सम्म पुग्नुभयो,
अब लोक स्टारमा अडिसन चाहिँ मैले होइन केटिएम, अब त्यो बेला मेरो स्टडीले गर्दा म अब केटिएम जानु परेको थियो पछि केटी अडिसन।
केटिएमबाटै दिनुभयो, केटिएममै जानुभएको थियो है।
हजुर।
अनि लोक स्टारको बारेमा के छ त? निकै चर्चा देश विदेशमा छाएको होइन, चाहिँ सबैभन्दा ठुलो रियालिटी सो पनि हो।
हजुर।
सनी विश्वकर्मालाई कति नजिकबाट चिन्नुहुन्छ तपाईँ?
अब उहाँलाई म चिन्छु नै धेरै होइन, अब हाम्रो बिचमा अब म उहाँलाई दाइ भन्छु होइन, एकदमै भनौँ अब राम्रोसँग नै चिन्छु।
अनि लोक स्टारभित्र सनीहरूसँग भेटघाट कतिको हुन्थ्यो तपाईँहरू त्यहाँ बस्दाखेरि?
अब त्यहाँ बस्दा अब 1 मन्थ जति बसेको थियो होला होइन, सबै अब हुँदा म त्यो प्रोग्राममा हुँदासम्म त्यही बेला एउटै होटलमा थियौँ हामीहरू, जुन कन्टेस्टेन्टहरूलाई उहाँहरूले बसाल्नु भएको थियो नि, अनि भेट त डेली नै हुन्थ्यो।
कस्तो लाग्छ स्वभाव सनीलाई? विभिन्न टिका टिप्पणीहरू आउने गर्छ होइन, सनीका अहिले पछिल्लो अवस्थामा सनीका फ्यानहरूले चाहिँ टिका टिप्पणी गरिरहेका छन् होइन, सनी अहिले कता हरायो के गर्यो भन्ने अवस्था पनि छ। त्यति बेलाको बसाइमा सनीको आचरण कस्तो लाग्थ्यो तपाईँलाई?
उहाँको कस्तो आचरण मतलब स्वभाव टाइपमा
त स्वभाव, आचरण, बानीहरू
अब राम्रो नै थियो होइन। अब प्र्याक्टिसको बेला पनि अनि मैले होइन अब प्र्याक्टिस केही गर्दैछ भने विशाखा यस्तो किन मतलब केयरलेस किन गरेको, अब राम्रोसँग प्र्याक्टिस गर भन्ने होइन, सम्झाउने एउटा हुन्छ नि अब लिड गरे टाइपमा अब एउटा दाईको जस्तै मतलब दाई भनिसकेपछि उहाँलाई अनि राम्रो ट्रिट गर्नुहुन्थ्यो र अलि फनी टाइपको पनि हाँसो पनि लगाउनुहुन्थ्यो, धेरै एन्टरटेनमेन्टवाला हुनुहुन्थ्यो र एकदम राम्रो लाग्छ
शनि विश्वकर्मा लोक स्टार आइडल हुँदै गर्दाखेरि त्यो घोषणा हुँदाको क्षणलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
उहाँको मतलब कि फिनालेमा।
शनि विश्वकर्मा फाइनल राउन्डमा जो लोक स्टार जो फाइनल राउन्डमा लोक स्टार शनि विश्वकर्मा भएको घोषणा हुँदै गर्दाखेरि त्यो अवस्थामा टेलिभिजन हेर्दै गर्दा कस्तो लाग्थ्यो होला, लागेको थियो भनौँ?
अब होइन नेम अब विनरको अब नेम एनाउन्समेन्ट हुने बेला एकदम के कस्तो हुन्छ नि, म त जस्ट फिङ्गर क्रस गरेर बसिरहेको थिएँ शनि विश्वकर्माको। अब धेरै सपोर्ट पनि मिलिरहेको थियो उहाँकोलाई। अब एउटा मनले त थाहा नै थियो कि अब उहाँ नै हुनुहुन्छ होला जस्तो त
पहिले कन्फर्म थियो शनि विश्वकर्माले जित्छ भनेर,
मलाई त त्यस्तै नै लागेको थियो है। अनि त्यहाँ धेरै होइन फ्यान फलोइङहरू पनि अब जस्तो पर्फर्मेन्सको आधारमा पनि होइन, जसको कमेन्ट अनि सबै चिज राम्रो थियो। अनि त्यसैले मलाई त्यस्तै लाग्थ्यो कि उहाँले नै अब उहाँ नै विनर हुनुपर्छ र उहाँको नै नाम त्यो लिस्टमा जुन छ होला जस्तो लागेको थियो। पछि नेम एनाउन्समेन्ट हुने बेला त होइन एकछिनसम्म त कस्तो मलाई नै कि म नै त्यो स्टेजमा त्यो फेस गरिरहेको छु जस्तो लागेको थियो कि त्यो बेला मलाई नै त्यो मतलब हुन्छ नि त्यही भएर।
आफै जितेको जस्तो अनुभव भयो भने होइन,
अनि टेलिभिजनमा हामी हेर्दै थियौँ अनि त्यसैले पछि जब उहाँको नाम लिइसकेपछि एकदम खुसी लाग्यो होइन। अब यसरी पहिले अब उहाँको र म पनि इन्टरभ्यूदेखि नै भेट भएको सुरुमा, अनि त्यहाँदेखि अब जर्नी भनौँ न हाम्रो अब यस्तो भेटघाट भएको हुनाले एकदमै चिनेको भएर पनि एकदम खुसी लाग्यो त्यो क्षणमा उहाँले जित्दा।
खुसी लाग्दो रहेछ होइन। त्यसपछि भेट भएको छ कि छैन?
काठमाडौँदेखि आइसकेपछि चाहिँ भेट भएको छैन, यसरी नेटमा भरि कुराकानी हुन्छ।
नेटमा चाहिँ कुराकानी भइरहेछ होइन।
हजुर।
अनि त्यो त्यसरी शनि विश्वकर्मा होइन लोक स्टार आइडल हुँदै गर्दाखेरि खुसी लाग्यो भने आफू ट्वेन्टीबाट बाहिरिँदा कस्तो भएको थियो त्यति बेला? त्यो प्लेटफर्मबाट बाहिर हुँदाखेरि कस्तो लागेको थियो?
अब त्यसरी होइन अब आउट हुँदा भनौँ न अब राम्रो त कसैलाई पनि लाग्दैन होइन। अनि त्यही पनि अब त्यहाँसम्म गएर पनि अब धेरै चिजहरू सिक्न पाएँ। धेरै एउटा कुराले त अब भनौँ न अब जति भए पनि मान्छेलाई पुग्दैन भने जस्तै अब ठिकै छ भनेर मन त बुझाउनु पर्यो होइन। त्यो रिजल्टमा त्यसरी होइन आउट हुँदा धेरै एउटा दुःख पनि थियो र धेरै चिजहरू सिकेर जाँदैछु र धेरैले चिन्नु भएको छ जस्तो भएको पनि एकदमै भनौँ अब ठिकै।
सिक्ने मौका पनि पाइयो भनौँ होइन। यति बेला हामी नेपाल आइडलको बारेमा, अरे हामीले यति बेला आइएमई लोक स्टारको बारेमा कुराकानी गरेका थियौँ, शनि विश्वकर्मा र आफ्नो बारेमा कुराकानी हामीले गरिसकेका छौँ भने यति बेला दर्शकवृन्दले पनि फेरि पनि विशाखाको शाहीको चाहिँ एउटा मुखार बिन्दुबाट मिठो गीत सुनौँ भन्ने पक्कै प्रतीक्षामा हुनुहुन्छ होला होइन। त्यो दर्शकको प्रतीक्षाको मनको घडीलाई बिसाउने कुनै मिठो गीत अर्थात् गोल्डेन आइडलमा अर्थात् आइएमई लोक स्टारमा गाएको त्यो मिठो आवाज सुन्न सक्छौँ हामी यति बेला।
अब हजुरले भनिहाल्नु भएन प्रोग्राममा गाएको गीत भनेर, म गोल्डेन आइडलमा मैले एउटा गीत मतलब कि गोरी भने नि भन भन्ने गीत नै गाएको थिएँ र त्यो युट्युबमा धेरै भनौँ न अब भ्यू पनि त्यसमा धेरै गएको थियो। त्यो गीत गुनगुनाउन चाहे थोरै। गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोबन, जोबन यस्तै छ लाली जोबन। पहाडकी चेली तराईमा खेली हिमालमा हुर्केकी, सङ्गिनीको माया माइतीको छाया पाएर फुर्केकी, सोझी मान्छे जाली कुरा जान्दिन सहन, मेरो यस्तै छ लाली जोबन, जोबन यस्तै छ लाली जोबन। गोरी भनी नि भन, काली भनी नि भन, मेरो यस्तै छ लाली जोबन, जोबन यस्तै छ लाली जोबन।
काली भने पनि भन, गोरी भने पनि भन, यस्तै छ लाली जो भन होइन। यति बेला दर्शकहरूले थुप्रैले हेरिसक्नु भएको छ, तपाईँलाई त पछ्याउनु भएको छ धेरै फ्यानहरूले होइन। यस्तो गीत गाइरहँदाखेरि तपाईँलाई कुनै त्यस्तो झल्को, त्यस्तो सम्झना आउँछ, केटा साथीहरूले बढी फलो गर्ने होइन, बढी सटाउने, त्यस्ता किसिमका के भोग्नु भएको छ कि छैन?
त्यस्तो त
राम्री हुनुहुन्छ होइन, सुन्दरी हुनुहुन्छ होइन, केटाहरूले फलो गर्ने, सटाउने,
छैन त्यस्तो त।
जिस्किने त्यस्तो छैन? विभिन्न मिडियाहरूमा तपाईँले खुलेर पनि भनिराख्नु भएको छ होइन, के के भन्नुभएको छ?
हजुर, अब के के भन्नुभएको छ मतलब त्यस्तो छैन त्यतातिर होइन, त्यस्तो त्यतातिर रिलेटेड कुनै पनि कुराहरू त्यस्तो छैन। अब
छैन भनौँ होइन। अनि तपाईँ काली गोरीको कुरा पनि आयो, तपाईँ त लमहीमा यो दाङको गर्मी यो होइन, यो गर्मीमा बस्नु भएको छ, गोरी हुनुहुन्छ होइन, फेरि
काली होइन, म काली नै छु।
तपाईँ त गोरी हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ होइन। तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ, बुवाहरू कहाँदेखि आउनु भएको?
अब मेरो पुर्खौली घर चाहिँ मतलब कि मेरो बाबाको होइन, मेरो हजुरबुवाहरूको चाहिँ प्युठान।
प्युठानबाट यहाँ बसाइसराई गर्नुभएको।
हजुर हजुर।
तपाईँको जन्म यहीँ लमहीमा भएको हो कि प्युठानमा भएको?
होइन, मेरो जन्म त्यही लमैमै भएको हो।
लमहीमा भएको।
मेरो बाबा मम्मीको पनि यही नै भएको। अब उहाँको ऊ मात्रै उता बस्नु न त्यसरी।
ए, पुर्खा अलि पुर्खा त यता आउनु भएको थियो है।
हजुर हजुर हजुर, पहिला नि यता।
तराईमा बसे पनि गोरे हुनुहुन्छ, त्यो पहाडको चिसो हावाले छोएको हुनुपर्छ होइन,
ए हजुरलाई गोरो लाग्यो होला।
अनि घरमा को को हुनुहुन्छ?
अब घरमा हामी चारजना, मतलब मेरो बाबा मम्मी अनि मेरो दादा हुनुहुन्छ, यति नै।
चारजना हुनुहुन्छ। अनि तपाईँको पढाइको कुरा गरौँ, कहाँसम्म पुर्याउनु भयो?
हजुर, अब एसएम मतलब अब कलेज
कलेज होइन भन्दाखेरि अब यो यसपटकको चाहिँ एसएलसी होइन, एसई चाहिँ
नै अब हजुर दिएर अब 11।
यो भनाइ के छ, जस्तै यो कोरोनाले लकडाउनले गर्दाखेरि पनि थुप्रै भाइ बहिनीहरूको चाहिँ एसएलसी भनौँ एसई दिने पनि रोकियो होइन। अब चाहिँ सरकारले आफ्नो योभन्दा अगाडिको 23/10 दिएको इक्जामलाई नै चाहिँ मान्यता गर्ने भन्ने कुरा पनि भइरहेछ। यसमा कस्तो लाग्छ तपाईँलाई? कति कसेर पढिरहेका भाइ बहिनीहरूलाई म यो बन्छु भनेर जो मेहनत गरेका थिए तिनको भनाइ कस्तो होला? जो अलिकति ग्रेड तल्लो ग्रेडका भाइ बहिनीहरूको अवस्था पनि थियो, सजिलो भएको अप्ठ्यारो भयो, अब यो इक्जाम दिनुपर्ने भएन होइन, के ठान्नुहुन्छ तपाईँ?
अब इक्जाम होइन यसरी पहिला सबै एक दिन अगाडि नै क्यान्सल मतलब कि लकडाउन भएको थियो र प्रिपरेसन अब सबैले गर्नुभएको थियो राम्रो होइन, अब मैले पनि गरेको थिएँ र त्यसरी अर्को त्यो एक दिन अगाडि नै क्यान्सल भएको थियो होइन, पोस्टपोन भयो। पछि फेरि अब वैशाख लाग्यो, जेठ लाग्यो, पछि बल्ल अब मतलब कि निर्णय गर्नुभयो उहाँहरूले कि अब नआउने भनेर।
तयारी चाहिँ गर्नुभएको थियो है, मेहनत गर्नुभएको थियो।
हजुर,
अब भन्नुहोस् कस्तो लाग्छ, ठिकै भयो होइन, हामीले चाहिँ सजिलो भयो लाग्छ कि मैले दिन पाएको इक्जाम दिन पाएको भए हुन्थ्यो लाग्छ यति बेला?
अब इक्जाम दिन पाएको भए हुन्थ्यो जस्तै नै लाग्छ होइन। अब कति पनि अब मभन्दा पनि अझै टपर टपर हुनुहुन्थ्यो होइन मेरो क्लासमेट, उहाँहरू अब मतलब कि हुन्छ नि अझै राम्रो गर्ने विचारहरू थियो धेरैको। अनि त्यसरी अब त्यसरी इक्जाम नदिँदा कतिले टेस्टमा होइन अब यो केही भएन, अब टेस्टमै हो, अब यसमा गरौँ भनेर अलिक मिहिनेत नगरेको हुनसक्छ र अब लास्ट टर्म इक्जाममा हुन्छ नि अझै अझै मिहिनेत गर्छु भनेर पनि बस्नु भएको थियो।
अलि मेहनत गर्छु भन्ने भयो,
त्यस्तोलाई अलि हुन्छ नि अब एउटा कुराले नराम्रो नै भयो।
त्यो थिङ्किङ भएको छ, नराम्रो भएको छैन।
हजुर,
तपाईँको स्कुलको जीवन भनौँ होइन, तपाईँ चाहिँ कुन स्कुलमा पढ्नुभयो,
म सनलाइट मोडर्नमा।
कस्तो छ त्यहाँको वातावरण, के छ होइन? थुप्रै भाइ बहिनीहरू त यो अहिले पछिल्लो अवस्थामा समय परिस्थितिले भनौँ होइन, स्कुल कलेजहरूमा पनि झै झगडा गर्ने होइन, सानै उमेरमा पनि माया प्रेममा बाँडिएर चाहिँ बढी पढाइ आफ्नो बिचमा बिगारेको, बुवा आमाको मनप्रति ठेस लगाएको पनि छ होइन। त्यस्तो अवस्थामा तपाईँ कहिले त्यो अनुभव गर्नु भएको छ या त्यो सोच्नु भएको छैन?
त्यस्तो मतलब कि
मतलब तपाईँसँग कुनै चाहिँ स्कुल टाइममा अर्थात् बाहिर कुनै टाइममा त्यस्तो किसिमका माया प्रीतिका कुराहरूमा चाहिँ त्यस्तो रुमेलिनु भएको छ कि छैन?
छैन।
छैन।
अब मलाई हजुर यस्तो माया प्रेम त्यो चिजहरूमा मलाई पर्नु छैन।
पढाइलाई कन्टिन्यू दिनुहुन्छ। तपाईँलाई थाहा छ नि है यो बारेमा, सानैमा माया प्रेम गऱ्यो भने के हुन्छ तपाईँलाई थाहा छ नि, फेरि अवस्था नपुग्दै गऱ्यो भने
हजुर, नराम्रो हुन्छ होइन। अब कतिहरू मतलब कि अब बचपन मतलब अलि दिमाग उनीहरू म्याच्योर भइसकेको हुन्न, त्यही पनि होइन लभहरू यस्तो गरेर धेरै केसेसहरू हुन्छ जस्तो देखिरहेको हुन्छ कि हाम्रो सोसाइटी हाम्रो।
तपाईँको सोसाइटी हामी हाम्रै समाजमा तपाईँको स्कुलमा पनि देखिएको होला कतिपय ठाउँहरूमा।
हजुर, स्कुलमा पनि अब हामीभन्दा जुनियरहरू पनि उनीहरूको अब हुन्छ नि अब स्कुलमा कहिले कस्तो अब मजा उ गर्दा सुनिरहेको हुन्थ्यौँ कि हामीभन्दा जुनियरहरूको पनि होइन भाइ बहिनीहरूको अब एकदमै लभ परिरहेको हुन्थ्यो त्यो चिज।
फलानासँग लभ पऱ्यो है, योसँग लभ परिरहेछ, डेटिङ गइरहेछ होइन, त्यो देख्नु भएको छ?
हजुर हजुर, अब त्यो चिज अब त्यो स्कुलमा हुँदा सुनिन्थ्यो, अब त्यसरी अब डेटिङ गरेको हेरिराख्ने त्यसरी देख्ने कुरा त भएन, तर अब सुनिन्थ्यो।
तपाईँ त्यो लाइनतिर त जानु भएको छैन?
छैन अब अझसम्म अब छँदै छैन यस्तो यो लाइनतिर। एक त मलाई यस्तो हुन्छ नि लभ एज अ यस्तो चिजमा पढ्नु नै छैन कि मलाई अहिले किन हो त्यस्तोतिर ध्यानै जाँदिनँ।
अब तपाईँको त एउटा गायिका हो, तपाईँको सपना पनि माथिसम्म ठुलो सपना छ होला। अब पढेर तपाईँ के भन्न चाहनुहुन्छ? यही गायिका क्षेत्रतिर प्रवेश गर्नुहुन्छ कि अरू क्षेत्र के रोज्नु भएको छ? अब तपाईँको त आयो, अब कुन विषय कुन सब्जेक्ट रोज्ने भन्ने भयो होइन?
अब गायिका पनि अब मैले होइन अब मनदेखि नै हुन्छ नि, अब एउटा मलाई बन्नु छ एउटा पपुलर गायिका भन्ने त्यो सोच ममा छ। र सके अब कतिले भन्नुहुन्छ अब यतातिर सिङ्गिङतिर गएपछि पढाइलाई डिस्टर्ब हुन्छ भनेर, अब पढाइ पनि होइन, अब आफ्नो पढाइ पनि एकदमै इम्पोर्टेन्ट छ कि अब पढाइलाई छोड्नु भन्ने पनि होइन, तर अब दुइटैलाई म्यानेज गरेर अब कसरी हुन्छ।
सिङ्गर त बन्ने चाहना नै भयो, अब पढाइको सँगै चाहिँ के भन्ने विचार छ अरू?
अब पछि गएर एउटा आफ्नो हुन्छ नि अब कुनै पनि अब प्रोफेसन अब बिजनेस एज अ जस्तै गर्ने मन छ।
अब यति बेला फेरि दर्शकवृन्दलाई फेरि मिठो गीत सुनाउनु है, कति कुराकानी मात्रै गरेका है, यिनी भराकुसारी मात्रै गरिरहेका छन्, हामीलाई गीत चाहिँ नसुनाउने भन्ने गुनासो पनि आउन सक्छ होइन।
ए हुन्छ हस्।
अब तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस् न हामीलाई।
त्यही गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। त्यही गलीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर बिर्सेको छैन। राम्रो ठाउँमा उसले लाउँदा तिमीलाई नै सम्झिन्छु, सन्चै छौ कि जान्दा भई बोलाउँदा झस्किन्छु। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ लाग्दैन। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा अतीतका क्षण। जिउन मन छ अर्को जन्म तिम्रै मान्छे भनी, केस फेर्दै उड्न मन छ फेरि तिमीसँगै। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नस्रो लाग्छ लाग्दैन।
मिठो गीत गाउनुहुन्छ है। तपाईँलाई विशेष गरी आधुनिक गीत, लोकगीत, चलचित्रका गीतहरू, पप गीतहरू है, अहिले त अझ ऱ्यापर भन्ने आएको छ होइन, त्यस्ता कुन चाहिँ बढी गुनगुनाउनु मन लाग्छ?
अब म बढी गरेर होइन आधुनिक नै गाउने गर्छु।
आधुनिक गीत चाहिँ बढी मनपर्छ,
आधुनिक अब ऱ्यापहरू पनि अब हुन्छ नि, अब सुन्ने राम्रो लाग्छ, म सुन्ने गर्छु यस्तो ऱ्याप सङ पनि अनि पप सङ पनि सुन्ने गर्छु सबै।
राम्रो लाग्छ तिनी गीतहरू पनि।
हजुर
अनि घरमा बसिरहँदाखेरि बुवा आमा हुनुहुन्छ, दाइ हुनुहुन्छ घरमा होइन, घरमा सबैभन्दा बढी तपाईँलाई कसले माया गर्नुहुन्छ?
हजुर,
बुवाले गर्नुहुन्छ कि मम्मीले गर्नुहुन्छ कि दादाले गर्नुहुन्छ?
सबैले नै
सबैले। अलिकति फरक त होला माया होइन?
अब अलिकति फरक त त्यस्तो मलाई सबैले गरे जस्तो लाग्छ होइन, मलाई त कसैले कम बढी त्यस्तो।
गाली चाहिँ कसले बढी गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ?
अब गाली चाहिँ मम्मीले नै हुन्छ, जसको पनि मम्मीले अब यता सम्झाउने, अब गाली भन्नाले पनि
मम्मीले गाली रिसाउनुहुन्छ?
सम्झाउनुहुन्छ। अब केही काम होइन हुन्छ नि, अब गर्न नजानेपछि अब केही काम बिगाडे
किन रिसाउनुहुन्छ मम्मीले? मम्मी त बढी किचनमा व्यस्त हुनुहुन्छ होला होइन, मम्मीलाई किचनमा छोरीले नसघाएर हो कि अरू कुरा कुनै घरको काम नगरेर हो कि?
हजुर अब त्यही नै कहिले कस्तो होइन, अब त्यति काम नगर, अब काम त गर्न त गर्छु म, तर त्यति घरको काम हुन्छ नि त्यति गर्न मलाई राम्रो लाग्छ।
ए खाना पकाउनु मम्मीलाई सघाउन आउँछ आउँदैन किचनमा?
अब आउँछ
खाना पकाउनुहुन्छ। अनि तपाईँले बेसी माया कसलाई गर्नुहुन्छ? मम्मी ड्याड कसलाई गर्नुहुन्छ?
अब दुवैलाई, तिनैलाई, दादा पनि।
दुईजना। अलिक फरक त होला कहीँ न कहीँ चाहिँ, नजिक अलिक क्लोज हुने भनेको।
अब माया त अब होइन सबैलाई नै गर्छु अब फ्यामिलीको, त्यही पनि अब बाबालाई अलि बढी।
बाबालाई माया बढी गर्नुहुन्छ किन? हामी धेरै गीत सुनिरहेका छौँ, दर्शकहरूले पनि सुनिराख्नु भएको छ। एउटा गायिकाबाट आश गर्ने भनेकै गीत सुन्ने हो, गाउने हो होइन। अब तिज पनि आउँदैछ, हरितालिका तिज महिलाहरूको महान चाडपर्व, विशेष गरी हिन्दू पर्व मनाउने महिलाहरूको लागि चाहिँ विशेष चाडपर्व भनिन्छ होइन तिज। तिजको लागि केही कसैले लिएर आउनु भएको छ कि छैन?
अब अहिले चाहिँ यो आउँदै गरेको तिजमा न्यु रेकर्डिङ त छैन, तर अलि गएको समयमा होइन मैले एउटा गीत गरेको थिएँ तिजको सङ।
ए, पहिले पनि एल्बम निकालिसक्नु भएको छ, गीत निकाल्नु भएको छ होइन?
हजुर, दुईवटा एल्बम निकालेको थिएँ र ल हुन त ल हुन्छ, त्यही नै सुनाउँछु।
त्यही सुनाइदिनुहोस् न हामीलाई।
किन्देको तिमीले जापानी साडी, किन्देको तिमीले जापानी साडी, यो तिजमा लाउने हो राजै, यो तिजमा लाउने हो। दिदी र बहिनी भेटमा हुन्छौँ, दिदी र बहिनी भेटमा हुन्छौँ, नाच्ने र गाउने हो राजै, नाच्ने र गाउने हो। मादलो बजाइदेऊ साइला, नाच्छु म फनफनी घुमेर, तिजमा रमाइलो गरौँ, आउँदैन फर्कियो उमेर। मादलो बजाइदेऊ साइला, नाच्छु म फनफनी घुमेर, तिजमा रमाइलो गरौँ, आउँदैन फर्कियो उमेर। यति नै। र
मिठो गीत निकाल्नु भएको रहेछ होइन, गत सालमा भन्नुभयो। अब आउने केही छ कि छैन यो तिजको लागि? यो वर्ष त लकडाउन पनि छ, समस्या पनि छ होइन, तिजको के छ, तयारी गर्दै हुनुहुन्छ?
हजुर, अब तिज अब आइ नै सक्यो भनौँ होइन। अब अहिलेको साल चाहिँ तिजको सङ अब लकडाउन भएर अब त्यस्तै नै भयो, छैन।
त्यसो तयारी गर्न पाउनु भएको छैन है।
हजुर,
अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। दर्शकले हामीलाई हेर्नुभयो, हामीबाट केही कुराहरू छुटेका होलान्, तपाईँले भन्न केही छुटाउनु भएको होला, मैले सोध्न केही छुटाएको छु होला, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले तिजको गाना भर्खर गाएँ होइन, त्यो अब सबै दिदी बहिनीहरूलाई त फर्स्ट अफ अल त आउँदै गरेको तिजको होइन सबै नारीहरूलाई अब हार्दिक शुभकामना दिन चाहन्छु। र साथै सम्पूर्ण यो हाम्रो आजको यो इन्टरभ्यू हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा होइन अब राम्रोसँग बस्नुहोला, कोरोनाको होइन केसेसहरू बढिरहेको छ र हजुर हामी चाहिँ सेफ छौँ।
हामी चाहिँ सेफ छौँ है, हामी चाहिँ सेफ छौँ, त्यही भएर मास्क पनि लगाएको।
अहिले मास्क लाउनु पर्ने त्यस्तो अब लगाएको छैनौँ, हामी चाहिँ सेफ छौँ र हजुरहरू पनि सेफ बस्नुहोला भन्न चाहन्छु। र
अन्तिमतिर हाम्रो यो विभिन्न युट्युब च्यानललाई सब्सक्राइब।
ल भन्नु सेफ बस्नुहोला भन्न चाहन्छु। र अन्तिममा अब यस च्यानललाई, यो विभिन्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, जसरी हुन्छ सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला विभिन्न मिडियाबाट यो भिडियोमा इन्टरभ्यू कुराकानी हेरिसक्नु भएको छ। बिसाखा शाहीसँग हामीले रमाइलो कुराकानी गरेका थियौँ। केही कुराकानी छुटेका होलान्, केही कुरा भने समेट्न सकिएन होला। हामी आउने अर्को श्रृङ्खला, अर्को भिडियोमा हामी अवश्य पनि समेट्नेछौँ। जाँडा जाँडै अन्तिमसम्म हेर्नुभएकोमा तपाईँ सबैजनालाई विशेष धन्यवाद दिँदै हाम्रा यो विभिन्न च्यानलहरूलाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। नमस्कार।
नमस्ते।